NVS Media Prali।
यसपालि तिजमा त छोरी लिन जाने होइन, कसैले वास्ता त गर्दैन त।
छोराछोरीको मन वर्ष दिनमा आएको चाडबाड यसो बाबुआमा लिन आउँछन् भन्ने आश हुन्छ, किन नजानु?
मम्मी यसपालि म जान्छु नि दिदी लिनलाई, पोहोर जान्छु भनेको दिदी आउन नपाएर लिन जान पाइनँ।
जान्छेस् त, दिदीको बेमा चाहिँ घरभित्रबाट उहाँ परसम्म बोकेर पुर्याउने म। अहिले दिदी हिँडेर आउने बेलामा चाहिँ खुबै म जान्छु लिन, तेरो खुट्टा सुट्टा भाँचेर म फ्यालिदिन्छु, म आफै जान्छु, पर्दैन त जानु।
भइगयो नि त, किन झगडा गर्नु? जो गयो नि एउटै त हो नि कुरो। दाइ जान्छ नि त, तिमी घरमा काम गर न।
ल ल बाबु छोरा तिमी जाऊ लिनलाई, झगडा नगर। उता पनि गएर दिदीलाई यसो मिलाएर सासू ससुरा भिनाजुसँग राम्रोसँग सल्लाह गरेर आउनु, लिएर आउनु। फेरि जथानाम नभन्नु नि, फेरि दिदीलाई अप्ठ्यारो पर्छ, यस्तो हो उस्तो हो, वर्ष दिनको चाड म लिन आएको भन्नु, सम्झाइ बुझाइ गर्नु, अनि दिदीलाई लिएर आउनु।
जसरी नि लिएर आइज दिदीलाई, घर आएको भने कसलाई थाहा छ र वर्ष दिनमा आउने चाड, दिदीलाई जसरी नि लिएर आउनु।
खै मम्मी हात दिनुहोस् त, म हेरिदिन्छु भाग्यरेखा कति दिनको छ त्यो पनि।
बुवा मम्मी घरमै धामी झाँक्री हुँदा हुँदै हामीलाई के टेन्सन के? लु हेर त दिदी कहिले आउँछ।
अरूको चाहिँ होइन, बरु तेरो जन्म कुण्डली चाहिँ हेरिदिन्छु, बुझिस्?
इस हेरिस मेरो जन्म कुण्डली खुबै।
छोरा झगडा गरेर नबस, कहिले भाइ आउला भनेर दिदी बसेकी छे, चेलीबेटीको मन हो, कहिले आउला भाइ भनेर हेरेर बाटो हेरेर बसेकी छे।
त्यही त, जा छोरा जा, बर्खाको बाटो के कस्तो भएको छ, राम्रोसँग जानु, छेदविच्छेद भएको छ बाटो, होसियारले जाऊ, राम्रोसँग लिएर आऊ।
यो कुरा कापीमा नोट गरेर जा, बाटोमा जाँदा बिर्सेलास्।
तँ धेरै जानी नहो, तेरो पनि अलि छिटो बे भइदिया भए तिजमा कुकुर पुच्छर हल्लाउँदै लिन आउँथ्यो होला नि तँलाई।
लु लु, तेरो घरमा आउनै पर्छ भन्ने छैन, माइती मरिसक्यो भन्दै घरमा मिठो मिठो दर पकाएर बुढाबुढी मिठा मिठा गफ गर्दै खान्थे, बुझिस्?
भनेपछि तेरो मन पत्थरकै रहेछ होइन त, यति ठुलो पत्थरको।
छोरा कि त दिदीलाई लिन गइहाल कि त बहिनीलाई पठाइदे।
ए छोरा सुन त, यदि दिदीलाई भिनाले आउन दिनु भएन भने कर नगर ल।
छोरी हो, त्यही पनि अहिले महिलाकै हक छ।
हस् बाई, म मेरो दिदीलाई लिएर आउँछु। इस तँ जान पाइस्?
अब तिज आयो भनेर होला माइत जान के न्यु पाऊँ भनेर बसेको, टाउकोमा फेटा बाँधेर। धेरै बाना बनाउनु पर्दैन मसँग। घाँस छैन, खुरुक्कन घाँस काट्न जानु। गाईको भकारो नसरे नि कति दिन भइसक्यो थाहा छ? घाँस काट्न जाने फेरि दिनभरि लाउने होइन नि, चाँडै आउनुपर्छ, खाना बनाउनु छ, फेरि खाना कसले बनाउँछ नि?
हे भगवान, मलाई सन्चो छैन। भकारो सोर्न र खाना पकाउन त तपाईँले पनि त सक्नुहुन्छ नि नानी। बरु म घाँस काट्न जान्छु। बर्खाको समय, पानी पर्छ, खोला बाढी आउँछ, पानी आउला केही होला, बरु म घाँसै काटेर ल्याउँछु नानी गएर। म बिमारी छु, बिमारी भएको बेला अलिअलि त बुझ्नुहोस् न। तपाईँ पनि त छोरी मान्छे हो, म पनि त छोरी मान्छे हो, तपाईँलाई पनि पछि पर्न सक्छ नानी। यो कुरा त तपाईँले बुझ्नुहोस्।
ए अझ मलाई मुखमुखै लाग्ने।
के रे मेरो बालाखा बहिनीले भकारो सोर्ने खाना बनाउने रे, तेरो चाहिँ के काम छ र? तँ चाहिँ महारानी होस् र बसी बसी खान पर्ने? मेरो बालाखा बहिनीले सबै काम गरेर तँलाई खुवाइदिनु पर्ने, उसलाई मेचमा राखेर पाल्न पर्ने होला। अलिकति लाज छैन तँलाई?
किन हल्ला गरेछस् बाबु? अब तिज आउन लागेछ, तिजमा के गरी माइत जाउँ भन्नु भएछ। अब दुध दिने गाईलाई लट्ठीले हान्नुहुन्न, खोले खुवाएर फकाएर दुध झार्नुपर्छ बाबु।
देख्नु भएन यहाँ नाटक पारेर बसेको?
छोरो बुहारी जहिले पनि किन हल्ला गर्छौ? हामी यत्रो 40-50 वर्ष भयो कहिले बुढाबुढी झगडा गरेन, तिमीहरू जहिले पनि झै झगडा गर्छौ, कहिले मिलेर बसेको दिन छैन।
देख्नु भएन यहाँ नाटक पारेर बसेको? हजुर पनि उसकै पक्षमा लाएर मलाई कराउनुहुन्छ।
बुहारीलाई पनि नजाऊ भनेर राम्ररी सम्झाएर राख बा, जहिले पनि झगडा गरेको राम्रो होइन। हामी बुढाबुढी भइसक्यौँ, तिमीहरूले घर व्यवहार तान्ने हो। अब जसरी हुन्छ बुहारी घर अब हेर, अब जान पाइने त के भयो, अर्को तिजतिर जाउली नि बा।
मैले भनिरहेको छु नि यसलाई, अहिलेको पालि नगए अर्को वर्ष जालिस् भनेर भनेको नाटक पारेर बिरामी भइरे के भइरे जान नपाएर खुब बहाना बनाउँछ यसले। यसको बानी थाहा छैन र मलाई? यहाँ घरमा काम गर्न पर्यो भने जहिले नाटक गर्छ। मैले नदेखे मान्छे हो र यो, नबुझे मान्छे हो र? सङ्गत गरेको कति वर्ष भइसक्यो, तपाईँले सिकाउनु पर्दैन, जानुहोस् भित्र।
नखार बहिनीलाई पनि अलि सोझो सोझो काम सजिलो बहिनीलाई पनि गराउन भन बा, बुहारीलाई मात्रै दुःख होला।
अझ अझ ठुलो कुरा, रात दिन सधैँ यस्तै नाटक पारे भरमा चल्दैन जिन्दगी।
घरको काम बहिनीले पनि छोरीले पनि अलिअलि भाउजूलाई सघाउ बा, बुहारीलाई मात्रै गाह्रो होला। जाउ बुहारी।
गर्दैन मेरो यो सानो बहिनीले केही पनि काम गर्दैन, भित्र बसी बसी खानुपर्छ बहिनी। यसलाई लदाउनु पर्छ, यसलाई लदाउनु भनेर लिएर आऊ,
अब छोरा बुहारीलाई अब सम्झाएर काम गर बा। बुहारी पनि अब यो साल माइत नगए पनि केही हुन्न, अब घरको काम पनि हेर बा। अब अर्को वर्ष जाउली नि बा। मेरा पनि यहाँ कपडा सपडा लत्ता केही नधोएका पनि एक महिना भइसक्यो, छोरीले पनि काम केही गर्दिने। छोरा बुहारीलाई सम्झाएर काम गर बा, झै झगडा नगर बा। त्यो भकाएर बाख्राका पाठा साठा मर्लान्, बर्खाको झोरी बारीमा पनि तल्लो भएर बारीमा पनि पहिरो सहिरो गयो होला, कान्छा बारीतिर पनि हेर।
मेरो कपडा नधोएको पनि महिनौ भइसक्यो। बाहिर हिँड्दा लगाउने कपडा समेत छैन। अल्छी नमानिकन धोइदिने त्यहाँ। दिनदिनैको नाटक छ नाटक छ, कति नाटक समेत गर्न सकेको होला। सहनै नसक्ने भइसक्यो म त। यस्तो धेरै नाटक गर्नुभन्दा त बरु मरेकै जाति हुन्थ्यो नि।
ल्याएर थुपारिदेऊ न धुन्छ, यसको के काम छ र? रात दिन नाटक पारेर बसे हा, ल्याएर थुपारिदेऊ।
त्यही भनेको नि, खालि नाटक कति गर्न जानेको होला। म त खप्नै सक्दिनँ नाटक देखेर नि।
मेरो पनि हात खाली कहाँ छ र नानी, तपाईँले देखिरहनु भएकै छ त, गरिराखेकै छु, गर्न नसकेर त बसेको म भर्खर पुसुक्क, नत्र गर्दिनँ। मैले खाना नपकाइकन कहिले चुलोमा आगो बल्या छ? अब तपाईँको कपडा त मैले धोइदिएकै छु नि, अब बेला बेलामा, अहिले पो सकेको छैन नानी। बाहिरभित्रको काम सबै गर्नुपर्छ, गोठ गोठालो सबै आफूले गर्नुपर्छ, बर्खा मास छ, पानी पँधेरो सबै हेर्नुपर्छ नानी। घाँस काट्न जाँदा ढिलो हुन्छ, आउन भ्याउँदिनँ, कराउनुहुन्छ। तपाईँहरूको दाजु बहिनीको कुरा सुनेर पागल भइसकेँ, मर्न मात्र सकिरहेको छैन म। तपाईँहरू किन यस्तो गर्नुहुन्छ मलाई? म सहन सक्दिनँ अब।
के रे के रे, अझ हेर नक्कल पारे कि टाउकोमा फेदा बाँधेर बसेकी छे, फेदा सेदा फुकालेर फ्याँक्दे। तेरो बाउले आएर गर्छ यहाँ घरको काम? अलिकति हुन्छ नि यार, एक दिन हुन्छ दुई दिन हुन्छ, कति नक्कल पार्न जानेको। म पनि यसरी बस्ने भए त्यसरी नक्कल पारेर बस्न सक्थेँ। बसेर खाना पल्के कि अलिकति हुन्छ। आफूलाई सम्हालेर बस्ने गर यो घरमा बस्नु छ भने, होइन भने तुरन्त निस्केर जा, तँलाई बस्नु छैन यो घरमा, बुझिस्? अझ ठुल्ठुला कुरा गरे हा साक्का र सुक्क, लाज नभएको, अलिकति लाज पचेको।
त्यही त भनेको, मेरो दाइ पनि हिरो भन्दा कम्तीको कहाँ हुनुहुन्छ र? तपाईँ जस्तो त हजारौँ छन् नाम लिने राति सुत्दाखेरि।
त्यही त, तपाईँको दाइलाई त्यस्तै कामदारी बुहारी खोजेर बिहे गरिदिनुहोस् न त, अब पनि ढिला त भएको छैन नि। मलाई अंश दिनुहोस्, म छुट्टै गरेर खान्छु। म यसरी तपाईँहरूको कथकथ सुन्न सक्दिनँ।
अंश चाहिएको रे, तेरो बाउआमाले ल्याएर दिएको छ र यहाँ? जान तेरो बाउआमासित गएर मागेर बस अंश। अलिकति लाज छैन, अंश चाहिएको रे, उसको बाउआमाले ल्याएर थुपारिदिएको जस्तो। ए सुहाउने कुरो गर्नुपर्छ नि। अंश दुई दिन आएको दुई दिन भएको छैन अंश माग्ने। मैले कति वर्षौँ बाउसित माग्दा त बाउले दिन सकेको छैन अंश, तैँले अंश मागेर पाइन्छ? कत्रो न उसको बाउआमाले ल्याएर थुपारिदिएको जस्तो लाज पचे कि।
तिमीले कुन आधारले सम्पत्ति माग्छौ बुहारी? मैले छोराले माग्दा त मैले सम्पत्ति दिएन। तिमीले काम गर्न सक्दैनौ भने सहरमा मन्दिर धेरै छन्, उहीँ गएर मागेर खाऊ। हेर छोरा, पहिले पल्लो गाउँमा कामदारी केटी छ भन्दाखेरि बिहा गरौँ भन्दाखेरि हेर्न जाउँ भन्दाखेरि मानिनस्। अहिले यही केटी मन पर्यो भनेर ल्याएर आइस, आज फेरि तँलाई मन परेन भनेर काम गरिन भनेर दिन दिन कराउँछस् बा। यस्तो पाराले घर व्यवहार चल्दैन। बुहारीलाई राम्ररी फकाएर फुलाएर काम गराऊ। बुहारी तिमीले पनि काम गर, सबै तिम्रा बुढाको नन्दाको सबै कपडा लत्ता धोइदेऊ बा, खानासाना बनाऊ खाऊ, पिर नगर, यस्तै हो काम भइहाल्छ अर्काका घरमा आएपछि।
तपाईँ पनि भन्नुहुन्छ ऊ बेलामा यो यति थियो र कसरी लडर फलर बनाएर कुरा गर्ने, कति स्यापले छ कुरा गर्न कसरी आउँछ नि यसलाई? जस्तो कुरा त्यस्तो काम भइदिए पो हुन्छ। कुरा छ एकतिरको, काम छ एकतिरको, गतिली भए भए त यस्तो हुने नै थिएन नि। ऊ बेला बुझ्न सकिएन, के थाहा र?
हेर छोरा,
अझ तपाईँ पनि नकराउनु भयो।
हेर छोरा,
मलाई नकराउनु यसरी कचकच कचकच गरेको मलाई पनि मन पर्दैन, तपाईँ पनि त्यसरी नकराउनु।
हेर छोरा, बुढीलाई नकरा, सत्तुर हाँस्छन्, फकाएर बुढीलाई काम गर बा, फकाएर बुढीलाई काम गर बा।
के म सधैँभरि यसरी राखेर बस्न सक्छु? नकरा भन्नुहुन्छ, के फकाएर नि ऊ सम्झाउन पर्ने बच्चा हो र?
ए दिदी, दिदी, दिदी,
हो ए सोल्टा हजुर पो हो, दर्शन है। होइन सोल्टी आउनुहोस् न बसौँ। भाउजू घाँस काट्न जानु भएको छ, बाबा र दाई खोइ गाउँतिर काम छ भनेर निस्किनु भएको थियो, आउनुहुन्छ होला।
बास। अनि दिदी खोइ त सोल्टिनी? ए म तिजमा दिदी लिन आएको थिएँ।
ए भाउजू त जान पाउनुहुन्न नि, घरको काम धेरै छ, कसले गर्नु नि फेरि।
के सोल्टिनी मेरो मनै कस्तो।
ल म कहाँ त्यस्तो हाँसेको छु र?
ओहो ढोक गरे दिदी,
ए
ओहो भाग्य मानिस भएस् भाइ, कतिखेर आइपुगिस् त?
भर्खरै आइपुगेको दिदी।
खबरै नगरी आएछस् त।
अनि
अनि कान्छा खबरै नगरी आइस्, के छ सन्चो बिसन्चो घरतिर आमा बुवाहरूलाई दाईहरूलाई अनि बहिनीलाई कस्तो छ?
सबैलाई सन्चै छ दिदी।
सन्चै छ सबैलाई?
सन्चै।
अनि भन के छ अरू नयाँ नौलो गाउँतिर?
अरू नयाँ नौलो सब ठिक छ दिदी, उहीँ गएपछि थाहा हुन्छ सबै, त्यही भएर अब लिन आएँ म त। के गर्नुहुन्छ,
लिन त आइस् भाइ, अब जान पाउँदिन होला, बुढो हुनुहुन्छ ससुरा।
पाउँदिनँ भनेर त हुँदै हुँदैन दिदी, जसरी भए पनि लाने हो यसपालि
जान त हुन्थ्यो नि भाइ, ससुरा बुढा हुनुहुन्छ, अब बुढा पनि अफिस जानुपर्छ।
दिदी। अनि जसरी पनि जानुपर्छ क्या यसपालि
अब घरमा सल्लाह गरौँ, एकचोटि घरमा त सल्लाह गर्नुपर्छ, घर सल्लाह गर्नैपर्छ।
ओहो भिनाजु दर्शन,
दर्शन दर्शन
म त दिदीलाई तिज आयो, तिजमा दिदीलाई लिन आएको।
के थाहा, उसैलाई सोध, जानी नजानी मलाई थाहा छैन।
अनि के रिसाएर भित्र गइहाल्नुपर्छ त? दिदी गाउँका सबै आइसक्यो, अरूका दिदीहरू, तपाईँ मात्रै आउनु भएको छैन।
बुढो मान्छे जस्तो लाग्यो,
के गर्नु कान्छा, जान त हुन्थ्यो, मन छ नि।
जानुपर्छ दिदी भोलि।
हुन्छ, सकेसम्म कोसिस गर्छु भाइ।
ओहो नमस्ते बुवा।
बाँकी मानि भयो बाबु। सन्चै छौ बाबु?
सन्चै छ भा, म आरामै आइयो, तिज आयो, दिदी लिन आएको।
सन्चै आरामै आयो, घरतिर सन्चै छ?
सन्चै छ बा।
अब काम पनि यतातिर यस्तै छ बाबु।
हजुर
अब के घर सल्लाह गर्छन्, म त बुढो मान्छे, त्यही छोरासित सल्लाह गरेर जाऊ।
के हो दिदी, कोही पनि राम्रोसँग कुरै गर्दैनन् त।
यस्तै हो भाइ घरको व्यवहार।
ए दिदी जाउँ, रिसाए रिसाउन्, बरु पछि आएर सम्झाउनु नि, वर्ष दिनमा आएको चाड।
बल्ल बल्ल आएको तिज हो, हुन त हो। ह्या म पनि जान्छु यसपालि, जान दिए नि नदियोस्, बरु माइतीमै बस्छु।
दिदी भित्र सल्लाह गरेर छिटो आइहाल्नु है।
बाबु भन्। ए ल ल राम्रोसँग आऊ, बाटो अप्ठ्यारो होला, घरतिरको हामी यहाँ मिलाउँछौँ, चिन्ता केही गर्नु पर्दैन। ल बाबु दिदीलाई राम्रोसँग लिएर आइज है, बाटो अप्ठ्यारो होला, बिस्तारै लिएर आउनु।
कति बेला लाग्छ?
कति बेरमा आइपुग्छौ नि? ए ल ल बाबु राखिदेऊ ल। ए बुढा बुढा,
भन भन बुढी के हो?
छोरी आउँदैछ अरे, अहिले छोराले फोन गरेको थियो,
ए कतिखेर हिँड्ने रे?
अहिले भर्खर हिँड्ने भनेर फोन गरेको थियो।
ए उताबाट हिँडिसक्यो अरे?
अँ हिँडिसक्यो अरे।
ल ल ठिक छ, आउँदैछन्, राम्ररी आउनु भन्नु।
आहा मेरो दिदी आउने भई।
आउँछ आउँछ, धेरै नफुर्क्याउ न, आइहाल्छ नि, चाडबाडको बेलामा आइहाल्छ नि चेली।
छोरी दिदी आउँदैछ अरे, कुना काप्चा यताउति सफा गर ल बा बा।
हजुर आमा। आहा दिदी आउने भए त म सफा गरिहाल्छु नि।
फाल्दै फाल्दै आमा गयो। अब फाल्दै सबै सफा, ट्याक्टर सफा गरेर सफा।
ए जाऊ कान्छा हिँड।
जाउँ दिदी जाउँ।
के जे भने नि भनुन्, मनमा सन्तोक भए पो राम्रो भएर म यतिकै जान्छु भाइ।
भन।
ए बुहारी कहाँ जान लाग्यो तिमी? सल्लाह छैन साउती छैन, कहाँ लगेर जान लाग्यो दिदीलाई? त्यस्तै त हुन्न। ए कान्छा, बुढासित सल्लाह गरोस्, कान्छासित सल्लाह गरोस्।
ए बिदा न सिधा त्यत्तिकै हिँडे कि आइन्दा मेरो घरमा फर्केर आइस् भने तेरो खुट्टा सुट्टा भाँचिदिन्छु। तेरो बाउको घर हो यो, तेरो अधीनमा चल्छ? अझ लाज छैन तँलाई? फर्केर आउलिस् त सदाको लागि जा यहाँबाट। अझ टेर्दिनस्, जा त मेरो लागि मरिस्। आइन्दा फर्केर आइस् भने तेरो डोनालो काटेर दुई टुक्रा बनाइदिन्छु, बुझिस्? तेरो बाटो अलग, मेरो बाटो अलग। तैँले के सोचेको छस् मलाई? के मलाई नामर्द सोचेको? तँ जस्ता त हजारौँ छन्। अब आइन्दा मैले अहिले अन्तिमचोटि भनेको छु तँलाई, बुझिस्? आइन्दा त्यताबाट फर्केर के हावा शुद्ध स्पर्श गर्यो भने पनि मेरो शरीरमा त्यो नराम्रो हुनेछ, बुझिस्?
आऊ बुहारी आऊ बा आऊ, जाऊ बाबु तिमी घर, दिदी जान्ने यसपालि।
यसको पनि अलिकति हुन्छ नि।
आऊ बुहारी आऊ, छोरो रिसाउँछ। आऊ बा, यहाँ काम गर्ने कोही छैनन्, आऊ। ल्याऊ कान्छी बुहारीलाई ल्याऊ, जाऊ भाउजूलाई ल्याऊ छोरी, जाऊ छोरी भाउजूलाई ल्याऊ।
आफ्नो मन लागि गर्ने मान्छेलाई किन ल्याउनु नि? अब गएपछि आउनु परेको छैन फर्केर पनि। आफ्नो मन लागि जे पनि आफ्नो मन लागि हुन्छ नि, एउटा संस्कार पनि छैन। आउनु परेको छैन फर्केर, अब गए हुन्छ उतै।
आऊ बा आऊ, आऊ आऊ बुहारी आऊ छोरी, जाऊ बाबु बुहारी जान्ने, आऊ आऊ।
कुन दिनमा आएछु नि म यो घरमा, सधैँभरि दुःख नै दुःख। जुन दिनदेखि म यो घरमा पसेँ त्यो दिनदेखि एक दिन सुख छैन। न त एकछिन बस्न दिनुहुन्छ, न त माया नै गर्नुहुन्छ। वर्ष दिनको बल्ल बल्ल तिज आयो, न माइत जान दिने। कस्तो कर्म रहेछ नि मेरो, कहिल्यै सुख नपाउने भए। बरु मर्न जान पाए पनि, मरे पनि त सुख पाउँथे होला। बरु मर्छु म त। यस्तो दुःख गरेर बस्नु, दुःख गरे अनुसार मलाई परिवारले माया गरे पनि म सहन्थेँ, तर कहिले पनि माया गर्न जान्नु भएन उहाँहरूले। एकछिन बस्ने फुर्सद पनि गर्नु भएन। मर्छु अब म, सक्दिनँ यो घरमा दुःख गर्नलाई। दुःख गरे अनुसार न त माया गर्नुहुन्छ, न त कतै पठाउनुहुन्छ। एकछिन बस्ने फुर्सद पनि दिए पनि त आराम हुन्छ नि, सन्चो छैन। नाटक गरेको भन्नुहुन्छ परिवारले, के गर्ने होला? यो टाउको दुखेर ज्वरो आएर मर्न लागिसके, नाटक गरेको भन्नुहुन्छ परिवारले, के गर्ने होला? मऱ्यो भने बरु सबैलाई आनन्द हुन्छ होला।
एक्लै आएछौ नि बाबु तिमी त, दिदीलाई ल्याइनौ?
ल कहाँ दिदीलाई छोडेर आएको? बाटो चिप्लो छ, पानी पर्ला ओर्ला, कुकुरले टोक्ला, सँगै ल्याउनु पर्छ नि।
ए मैले भनेको थिएँ नि यसले यस्तै गर्छ भनेर, खै कहाँ छोडेको छस् दिदीलाई, म लिन जान्छु।
पहिला कुरो बुझ्नु छैन त्यत्तिकै बुरुक बुरुक।
के भन्छ यसले? अघि दिदी फोन गर्दा दिदी लिएर आउँछु भनेको होइन?
हामीले सोचेभन्दा फरक रहेछ आमा। दिदी भिनाजुको ससुराको अर्डरमा हिँड्नु पर्दो रहेछ, नन्दको, त्यही भएर दिदीलाई आउन दिनु भएन। यसपालि आउँदिनँ भन्नुभयो। दिदी यता आउनको लागि ठिक पर्नु भएको थियो, आउन दिनु भएन। दिदी रुँदै कान्छा जा, म आउँदिनँ भन्नुभयो।
के भन्छ बाबु? के दिदीलाई आउन दिएनन् कि के भने कि सासूले, के भने कि ससुराले, कि दिदीलाई नि भेटिनस् तैँले? राम्रोसँग सल्लाह त गरिनस् तैँले?
त्यही भने त्यत्तिकै अर्काको गालामा हान्छ भने।
त्यस्तो होला जस्तो लाग्थेन ज्वाइँ। के यो मोराले झुटो बोल्यो आज? के भन्दैछ यसले?
त्यही त, सधैँ राम्रै छ राम्रै गरेछ भन्थे त छोरीले फोन गर्दा।
के थाहा आमा, दिदीले आफ्नो पीडा लुकाएको पनि त हुन सक्छ नि।
हुन त हो कि अरे, आफ्नो पिर मर्का आफूलाई थाहा हुन्छ।
त्यही त, आमालाई आफ्नो दुःख पोख्नु नसकेर नि हो कि।
खै त्यही भएर होला।
आमा, मलाई माफ गरिदिनुहोस्। तपाईँको छोरीले जति नै यातना खपे पनि तपाईँ भठामा कहिल्यै पोख्न आइन, किनकि मैले मन परेर बिहे गरेकी थिएँ।
एउटा मन परेको छोरी, मन परेर बिहे गरेको छोरी कहिले पनि दुःख पाउँदिन। छोरीले भनेको मान्छ होला ज्वाइँले भनेर सोचिरहनु भएको छ होला, तर पनि माफ गर्नु आमा मलाई, किनकि मैले यति बुढाबाट, सासू र नन्दबाट धेरै यातना भोगिसकेको छु र जति भोगे पनि मैले तपाईँबाट माया कहिले भनिनँ या मेरो मनको वेदना कहिल्यै पोखिनँ, किनकि म मेरो दुःख तपाईँलाई सुनाउन चाहन्नथेँ। आमा, तिम्रो त्यो साथ, तिम्रो त्यो काखको माया मुटुभरि सङ्घाल्दा सङ्घाल्दै आज तिम्रो छोरी स्वर्ग जाँदैछ। तिम्रो छोरीको बाँच्ने दिन यति नै रहेछ। मैले घरको यातना सहन सकिनँ आमा। तिम्रो माया मनभरि मुटुभरि सङ्घाल्दा सङ्घाल्दै आज म धेरै टाढा जाँदैछु। सायद म अब कहिल्यै फर्केर आउने छैन। आमा, लभ you आमा, लभ you, by.